ल, यहाँहरू सबैलाई स्वागत छ मेरो लाइभ क्लासमा। ल, आज चाहिँ हामी 54 लेसनको अविहरू, 54 लेसनलाई हामी कसरी डिल गर्ने, बिमा सम्बन्धी कुराहरू छन् नि त हैन, त्यो कुरालाई कसरी डिल गर्ने हैन, यसबाट एक्जाममा कसरी मिलाउने, केही टिप्सका कुराहरू, अवीका कुराहरू गर्छौँ। भिडियोलाई लास्टसम्म हेरेर अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल, अब 54 लेसनमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू के छन्, त्यो बुक पढ्न त पढ्नुपर्छ, तर बुकभन्दा पनि अझ इम्पोर्टेन्ट चाहिँ यो अवीको मार्फतले हामी बुझ्न सकिन्छ कि है। ती अवीहरूको बारेमा हामी आज डिटेलमा तपाईहरुलाई म एक्सप्लेन गर्नेछु। तपाईहरुले भिडियोलाई हेर्ने अनि त्यहाँसँग भएका फिसुथान मिनिङहरू तपाईहरुले के गर्ने, सारेर नोट गर्दै जाने है। ल, त्यसो भनेपछि अब हामी लागिहालौँ। ल, एक नम्बरदेखि हेरौँ है। 54 लेसनमा हाम्रो टपिकै के छ, फर्मगुमुल। फहमगुम भनेको बिमा रकम भन्ने हुन्छ है। यो चाहिँ बिमा कम्पनीले दिने पैसा, कम्पनीले दिने रकम हैन, बिमा कम्पनीले दिने रकम हुन्छ नि हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ, फर्मगुम भन्छौँ है। फर्मगुमुल बिमा रकमको सिन्सङ हार्य गयो निवेदन गर्ने विचार छ भन्ने हाम्रो च्याप्टर 54 को जुन छेमोक अथवा टपिक रहेको छ, यो टपिकसँग सम्बन्धित अवीहरू हैन एक्जाममा कसरी मिलाउने त्यो बारेमा हामी अब डिटेलमा एक नम्बरदेखि हेर्दै जान्छौँ है। अवी हेरौँ। अवी एक नम्बरमा के भनेको छ, फोहम भनेको छ। फोहम भनेको बिमा भइहाल्यो। अब बिमाको बारेमा अवी आयो भने कसरी आउँछ त्यो कुरालाई हेरौँ त। छे हे ना, छे भनेको दुर्घटना भन्ने हुन्छ है। छेना दुर्घटना अथवा खाक्चोङ सागो ताविगा विभिन्न दुर्घटना आदिले हैन, तावी भनेको के हो, आदि, खाक्चोङ भनेको विभिन्न है, विभिन्न भन्ने हुन्छ। खाक्चोङ विभिन्न सागो ताविगा दुर्घटना आदिले इरनाल उठ्न सक्ने अथवा देखा पर्न सक्ने भन्न खोजेको हो नि त। उठ्न सक्ने ख्यङवे अवस्थामा ख्यङजे जग भनेको आर्थिक पैसासँग सम्बन्धितलाई ख्यङजे जग भन्छ कि। ख्यङजे जग आर्थिक सोने ए थेबी हैन, घाटाको विरुद्धमा, सोने भनेको के हो, घाटा, सोने। त्यस्तै गरेर फुर इ इक भनेको के हो, घाटा भन्ने हुन्छ है। घाटा अथवा लसको थेबी भनेको विरुद्धमा, लस अथवा घाटाको विरुद्धमा हागी उहे गर्नको लागि भनेको हैन, हागी उहे गर्नको लागि। अलिकति पछाडि देखिन छ, ल अब देखिन्छ हैन। हागी उहे गर्नको लागि सारामदुरी मानिसहरूले हैन, सारामदुरी मानिसहरूले मिरी भनेको अग्रिम अथवा अगाडि नै भन्ने हुन्छ। मिरी र के हुन्छ, साजन हुन्छ नि त। मिरी साजन भनेको अग्रिम अथवा अगाडि नै, त्यसो भन्नु है। अग्रिम अथवा अगाडि नै इल्चङान थोनुल आम्के तोकिएको पैसा अथवा निश्चित पैसालाई सँगै छङ्ने फाय थुअत्तागा किस्तामा गरेर है, अथवा मन्थली मन्थली तिर्नुलाई छङ्नी फादा भन्छ है। छङ्नी फाय थुअत्तागा किस्ता किस्तामा राखेर सागोरुल थाङान दुर्घटना भोगेको अथवा दुर्घटना भएको हैन, थाङादा भनेको केही कुरामा पर्नु, दुर्घटना भोगेको अथवा दुर्घटनामा परेको सारामेगे मानिसलाई इल्चङ खुमेगुल निश्चित अथवा तोकिएको, निश्चित भन्ने हुन्छ है। इल्चङ अथवा इल्चङ खुमेगुल निश्चित रकम छुवा दिई सोनेरुल घाटाको फोसाङ आनुन क्षतिपूर्ति दिने हैन। फोसाङ भनेको के हो, क्षतिपूर्ति हो नि त। फोसाङ आनुन क्षतिपूर्ति दिने छेदो भनेको प्रणाली अथवा सिस्टम। ल, यसलाई नै के भन्छ, फर्म भन्छ है। ल फेरि हेर्ने त, फर्म भनेको बिमा रहेछ। यसको अवि कसरी सम्झिने, छेहेना दुर्घटना अथवा खाक्छोङ सागो भनेको विभिन्न दुर्घटना, दुर्घटना अथवा विभिन्न दुर्घटना ताविगा आदिले इरनाल ख्यङवे देखा पर्न सक्ने अथवा उठ्न सक्ने अवस्थाको ख्यङजेजक भनेको आर्थिक सोने ए थेबी, सोने र फुरिइक भनेको के हो, घाटा है, घाटाको बारेमा अथवा घाटाको विरुद्ध, थेबी भनेको विरुद्धको हागी उये गर्नको लागि सारामदुरे मानिसहरूले मिरी इल्चङान थोनुल आम्के अग्रिम जुन निश्चित पैसालाई हैन, अग्रिम अथवा अगाडि नै तोकिएको अथवा निश्चित पैसालाई सँगै 정립하여 두었다가 भनेको किस्ता किस्तामा राखेर है, किस्ता किस्तामा राखेर 사고를 당한 사람에게 हैन, जुन दुर्घटना भोगेको अथवा दुर्घटना भएको मानिसलाई 일정 금액을 निश्चित अथवा तोकिएको रकम छुवा दिएर 손해를 घाटालाई 보상하는 घाटाको क्षतिपूर्ति दिने 제도입니다 प्रणाली हो अरे। ल, बिमा भनेको चाहिँ के हो भन्न खोजेको छ भने जुन दुर्घटना हुन्छ, विभिन्न दुर्घटना आदिले जुन देखा परेका अथवा उठेका जुन अवस्थामा आर्थिक घाटाको विरुद्धमा हैन, पैसासँग सम्बन्धित कुरामा घाटा भयो भने मानिसहरूले अगाडि नै पैसा किस्तामा राखेको हुन्छ, जम्मा गरेको हुन्छ क्या, डिपोजिट गरेको हुन्छ। त्यो पैसा चाहिँ दुर्घटना भएको अथवा दुर्घटना भोगेको मान्छेलाई तोकिएको अथवा निश्चित रकम दिन्छ। तर त्यो रकम किन दिने बिमाबाट भने घाटाको के गर्ने, सुरक्षा गर्ने अथवा घाटाको के गर्ने, क्षतिपूर्ति दिने के होइन, घाटाको क्षतिपूर्ति दिने एउटा के हो, प्रणाली हो। त्यसलाई नै के भन्छ, 보험 भन्छ है। के कुरा चाहिँ याद गर्ने भने फोसाङ भनेको क्षतिपूर्ति भन्ने हुन्छ, फेरि फुसाङ भन्यो भने चोटपटक के, क्षतिपूर्ति भयो हैन, फेरि फुसाङ भन्यो भने के भयो, चोटपटक। चोटपटकलाई चाहिँ के भन्दो रहेछ, फुसाङ भन्छ है, बुझ्यो? ल, त्यसो भनेपछि अब अर्को अहुइमा जाउँ हामी अब। ल, यो हेर्नु त, देखिन्छ नि क्लियरै? अब तपाईँले 보험금 को बारेमा छुट्याउनु पर्यो, के हो त बिमा रकम भन्ने कुरा है। ल, 보험금 भनेको छ, 보험금 भनेको बिमा रकम भन्ने हुन्छ है। के हो त बिमा रकम, त्यसको बारेमा बुझौँ। बिमा रकम, 보험 भनेको बिमा, गुम भनेको खुमेकको गुम आएको के, बिमा रकम। अब बिमा रकम भन्ने बित्तिकै तपाईँले के सम्झिनु पर्ने हुन्छ, पाउने पैसा। यो कुरा चाहिँ मेन इम्पोर्टेन्ट हुन जान्छ है। पाउने पैसालाई चाहिँ के भन्छ, 보험금। तर कति बेला पाउने, दुर्घटना भएको बेला हैन, दुर्घटना भएको बेला बिमा कम्पनीबाट फान्नुन थोन के पाउने पैसा भनौँ भने के भयो, 보험금। ल हेर्नु त, 사고가 발생했을 때 보험회사에 가입한 사람에게 치료비, 요양비 보상을 받거나 휴업급여로 임금의 70%를 받을 수 있는 돈입니다. हैन, यो भन्यो भने चाहिँ के भयो, 보험금 है। ल, यसलाई डिटेलमा हेरौँ। 사고가 दुर्घटना, 발생하다 देखा पर्नु, अनि 발생했을 때 देखा परेको बेलामा, दुर्घटना देखा परेको बेलामा 보험 회사에 가입한 बिमा कम्पनीमा दर्ता गरेको, पहिले त उसले बिमा गरेको हुनु पर्यो र पो बिमा रकम पाउँछ त। बिमा नै गरेको छैन, ए मलाई बिमा रकम दिनु भन्दा भयो त, भएन। उसले के गर्नु पर्यो, सुरुमा बिमा गरेको हुनु पर्यो के। हेर्नु त, बिमा कम्पनीमा दर्ता गरेको, 가입한 दर्ता गरेको 사람에게 मानिसलाई 치료비 भनेको उपचार खर्च, उपचार खर्च भन्छ है। अनि 요양비 भनेको, 요양 भनेको हेरविचार, हेरविचार, अनि बी भनेको खर्च, 요양비 हेरविचार खर्चको 보상을 받거나 क्षतिपूर्ति पाउने अथवा 휴업급여로 बिरामी बिदाको तलबलाई के भन्छ, 휴업급여, बिरामी बिदाको तलब, बिदाको तलब, बिरामी बिदाको तलबको रूपमा 임금의 स्यालेरीको 70%를 70% 받을 수 있는 돈 पाउन सकिने पैसा 입니다 हो। कुनै पनि दुर्घटना भयो भने जुन बिमामा दर्ता गरेको मान्छे छ त्यो मान्छेलाई उपचार खर्च हैन, दुर्घटना हुँदाखेरि पाइने उपचार खर्च, हेरविचार खर्च हैन, त्यसको क्षतिपूर्ति दिने। अनि अब हस्पिटलमा महिनौ महिनौ बस्नु पर्यो भने, जस्तै तपाईँको केही दुर्घटना भयो, रोग व्याधि लाग्यो भने त मानौ हस्पिटल 2 महिना बस्नु पर्यो हैन, 2 महिना बस्नु पर्यो भने त कम्पनीमा काम गर्न सक्नुहुन्न। त्यो अवस्थामा चाहिँ के गर्छ, 휴업급여 भन्ने हुन्छ, 휴업급여 भन्ने टपिक हुन्छ। 휴업급여बाट तपाईँलाई 100% स्यालेरी मध्ये 70% चाहिँ कामै नगरी पैसा दिन्छ कि, त्यो टपिक पनि के पर्छ, 보험금भित्र पर्छ हैन। बिरामी बिदाको तलबको रूपमा 70% स्यालेरी दिने, दुर्घटना भएको बेलामा बिमा कम्पनीमा दर्ता गरेको छ भने त्यो मान्छेलाई उपचार खर्च, हेरविचार खर्चको क्षतिपूर्ति दिने हैन। यस्ता कुराहरू पाउने जुन पैसा छ त्यसलाई नै के भन्छ, 보험금। मेन कुरा यो फान्नुन थोन याद गर्ने भनिरहेको छु है मैले, बुझ्यो? ल, फेरि म यसलाई एक्सप्लेन गर्छु, तपाईँहरूले ध्यान दिएर चाहिँ हेर्ने। 사고가 발생했을 때 दुर्घटना देखा परेको बेलामा 보험 회사의 बिमा कम्पनीमा 가입한 사람에게 दर्ता गरेको मानिसलाई 치료비 요양비 हैन, उपचार खर्च अनि हेरविचार खर्च, यो दुईटा जोडो भने चाहिँ के हुन्छ? 병원비 हुन्छ है। 치료비 भनेको उपचार खर्च प्लस 요양비 भनेको हेरविचार खर्च, यो जोडो भने चाहिँ के आउँछ? 병원비, हस्पिटलको खर्च भन्ने हुन्छ है, 병원비। जस्तै मानौ 치료비 भनेको डाक्टरको चार्ज छुट्टै हुन्छ, यसो आए पनि उसले चार्ज लिन्छ के हैन, चेक गरेको पनि चार्ज लिन्छ, उपचार गरेको पनि चार्ज लिन्छ हैन। अनि 요양비 भनेको नर्सले यसो दबाई खुवाएको पनि चार्ज चाहियो, बेडको चार्जहरू हुन्छ हैन। जस्तै मानौ 치료비 5000 छ हैन, डाक्टरले उपचार गर्दा 5000 लियो, अब मानौ 요양비 4000 हैन, नर्सले हेरविचार गरेको हैन, बेड चार्जहरू, यस्ता कुराहरू चाहिँ 요양비मा पऱ्यो। अब त्यो दुईटा कुरा जोड्दाखेरि 5 4 9000 हैन, टोटल 9000 भयो नि, त्यसलाई चाहिँ के भन्छ? 병원비 भन्छ कि हैन, 병원비 है। 치료비 요양비को 보상을 받거나 क्षतिपूर्ति पाउने अथवा 휴업급여로 बिरामी बिदाको तलबको रूपमा 임금의 स्यालेरीको 70%를 받을 수 있는 돈입니다। 70% पाउन सकिने पैसा, यो चाहिँ याद गर्ने भनिरहेको छु है। ल अब यहाँनिर के याद गर्नु पर्यो? अर्को 보험료 भन्ने कुरा याद गर्नु पर्यो है। 보험료 भनेको बिमा शुल्क, 료 भनिसकेपछि त्यो के हुन जान्छ? शुल्क हुन जान्छ नि त। 보험 भनेको बिमा, 료 भनेको शुल्क, भनेपछि उच्चारण गर्दा चाहिँ 보험료 न्यो गर्नु पर्यो कि। 보험료 भनेको बिमा शुल्क। यसको लागि सम्झिने एउटा आइडिया भनेको यो 내는 돈। 보험금 भनेको बिमा रकम, त्यो चाहिँ बिमा कम्पनीबाट पाउने पैसा भयो, 받는 돈 भयो। 보험료 भनेको बिमा शुल्क, शुल्क भनिसकेपछि त्यो के हुन्छ? तिर्ने पैसा के। बुझ्यो? बुझ्यो कि बुझिएन? हे ल, 보험료 भनेको के रहेछ? बिमा शुल्क। 보험 भनेको बिमा, 료 भनेको शुल्क, यो चाहिँ के भयो? तिर्ने पैसा, मेन त्यो याद गर्ने। 보험의 बिमामा 가입한 दर्ता गरेको 사람이 मानिसले 보험 회사에 बिमा कम्पनीमा, बिमामा दर्ता गरेको मानिसले बिमा कम्पनीमा 정기적으로 अनिवार्य रूपमा, अनिवार्य रूपमा, अनिवार्य रूपमा 내는 돈입니다 तिर्ने पैसा हो। बिमा कम्पनीबाट पाउने पैसा भन्छ भने 보험금। 보험금 भनेको बिमा रकम भयो, यो चाहिँ 받는 돈 पाउने पैसा। अनि 보험료 बिमा शुल्क, यो चाहिँ के गरेर रहेछ? शुल्क भनेपछि तिर्ने पैसा के, यतिले डिफ्रेन्स छुट्टिन्छ है। ल यो भइ नै हाल्यो। 정기적으로 भनेको के रहेछ? अनिवार्य रूपमा है। अब चारमा के छ? 보상금। 보상금 भनेको यो 장애 보상금 भन्न नै खोजेको, क्षतिपूर्ति रकम भन्छौँ हामी। नर्मली के भनेर बुझ्न सक्नुहुन्छ भने यसलाई अपाङ्ग क्षतिपूर्ति रकम, के भन्ने अरे यसलाई? अपाङ्ग क्षतिपूर्ति रकम, अपाङ्ग क्षतिपूर्ति रकम भन्छ। यो चाहिँ कति बेला पाइन्छ यो 보상금 भने, जस्तै गणतन्त्र कोरिया अथवा दक्षिण कोरियामा काम गरिरहेको बेलामा के हुन्छ, तपाईँको मानौ हातको दुईटा औँला छिन्यो अरे, मानौ तपाईँको हातको दुईटा औँला छिन्यो भने र त्यो हातको औँला निको हुन्जेलसम्म चाहिँ केले उपचार गर्ने हो? बिमाले उपचार गर्ने हो। तर अब निको त भयो तपाईँको हातको निको, हात त निको भयो मानौ, तर हात निको भए पनि अब तपाईँको औँला नै छैन, अब तपाईँ के हुनुभयो? के भन्छ, अपाङ्ग भइसक्नु भयो नि त होइन, किनभने औँलै छैन। भनिसकेपछि अपाङ्ग भएको बेला चाहिँ तपाईँलाई केले पैसा दिन्छ भने कोरियन सरकारले पैसा दिन्छ कि होइन। उपचार गरुन्जेल मात्रै केले पैसा दिने हो? बिमाले पैसा दिने हो। तर अपाङ्ग भइसकेपछि जुन कोरियन सरकारले पैसा दिन्छ, त्यो जुन सरकारले दिने पैसालाई नै के भन्छ? 장애 보상금, क्षतिपूर्ति रकम है, अपाङ्ग क्षतिपूर्ति रकम भन्छ होइन। जस्तै मानव तपाईँको खुट्टा काट्यो, केही मेसिनमा काम गर्दा काट्यो भने खुट्टा काटिएको बेला उपचार त गर्नु पर्यो, त्यो उपचार गरुन्जेल हस्पिटलमा बसुन्जेल त्यो खर्च चाहिँ बिमाले दिने हो। तर अब पछि अब खुट्टै छैन, अपाङ्ग भइसक्नु भयो भने त्यो अपाङ्ग भएको बेलामा चाहिँ तपाईँलाई कोरियन सरकारले नै के गर्छ? क्षतिपूर्ति अथवा तपाईँलाई पैसा दिन्छ। जुन सरकारबाट पाउने पैसालाई नै के भन्छ? 보상금 है। 보상금 भनेको के रहेछ? सरकारबाट पाउने अपाङ्ग क्षतिपूर्ति रकम। ल हेरौँ त, 대한민국의 Republic of Korea, गणतन्त्र कोरिया, दक्षिण कोरिया भने के, गणतन्त्र कोरियामा 일하는 사람을 काम गरेको मानिसलाई छेहे र सागो भनेको के हो? दुर्घटना है। छेहेगा दुर्घटना फाल्सेङान ख्यङुए देखा परेको अवस्थामा, गणतन्त्र कोरियामा काम गर्ने मानिसलाई दुर्घटना फाल्सेङान ख्यङु देखा परेको अवस्थामा खुक्काएस राष्ट्रबाट फोसाङुरो क्षतिपूर्तिको रूपमा, फोसाङ भनेको क्षतिपूर्ति, राष्ट्रबाट फोसाङुरो क्षतिपूर्तिको रूपमा छुनुन थोन इम्निदा दिने पैसा हो। बुझ्नुभयो नि हैन? ल म तिनवटा कुरालाई फेरि एक्सप्लेन गर्छु, यो तलतिर जाउँ अनि एक्सप्लेन गर्छु है। र तपाईँले याद गर्ने खुक्काएस फोसाङुरो छुनुन थोन राष्ट्रबाट क्षतिपूर्तिको रूपमा दिने पैसा, कोरियन सरकारले अपाङ्ग भए बापत दिने पैसा हो क्या यो। ल अब पाँचमा जाउँ त युअप खुब्य भनेको छ। युअप खुब्य भनेको बिरामी बिदाको तलबलाई के भन्छ? युअप खुब्य है। युअप खुब्य भनेको के रहेछ? बिरामी बिदाको तलब, बिरामी बिदाको तलब भन्छ है। अब यो बिरामी बिदाको तलब भनेको चाहिँ के हो? सागोगा फाल्सेङ आयो दुर्घटना देखा परेर अथवा बिरामी भएर पनि भन्न सक्छ, दुर्घटना देखा परेर इराल्सु मोतान ख्यङ उ काम गर्न नसकेको अवस्थामा है, ख्यङ उ काम गर्न नसकेको अवस्थामा इमगुमे स्यालेरीको 70%를 받게 됩니다 70% पाउने हुन्छ। अब तपाईँले के याद गर्ने? इमगुमे स्यालेरीको 70% अथवा स्यालेरीको इल्बु, इल्बु भनेको केही भाग, 70को भने चाहिँ स्यालेरीको है, स्यालेरीको 70% पाउने अथवा स्यालेरीको इल्बु भनेको केही भाग, केही भाग पाउने भन्छ भने त्यो के हुन्छ? युअप खुब्य। मेन कुरा याद गर्नुपर्ने कुरा भनेको यही नै हो के हैन। कुनै पनि दुर्घटना भएर बिरामी भएर काम गर्न सक्नु भएन, हस्पिटलमै हुनुहुन्छ तपाईँ भने अब तपाईँलाई के गर्छ भने स्यालेरीको 100% स्यालेरीबाट तपाईँलाई 70% स्यालेरी दिन्छ अथवा तलबको केही भाग, केही भागलाई के भन्छ? इल्बु हैन, केही भाग दिन्छ भने त्यसलाई के भन्छ? युअप खुब्य क्या, बुझ्यो नि हैन? युअप खुब्य बिरामी बिदाको तलब सागोगा फाल्सेङाय दुर्घटना देखा परेर इराल्सु मोतान ख्यङु काम गर्न नसकेको अवस्थामा इमगुमे स्यालेरीको 70%를 받게 됩니다 70% पाइने हुन्छ अथवा इमगुमे स्यालेरीको इल्बु भनेको केही भाग पाइने हुन्छ भन्छ है। ल यो भयो भने युअप खुब्य। अब फेरि म माथिको कुरालाई सरर दोहोऱ्याउँछु तपाईँहरूलाई। युअप खुब्य भनौँ भने स्यालेरीको 70% सम्झिने, अनि त्यसै गरेर फोहमगुम, फोहमगुम भनेको बिमा रकम, बिमा रकम आयो भने फोसाङुरो फान्नुन्थोन क्षतिपूर्तिको रूपमा पाउने पैसा, पाउने पैसा भनौँ भने फोहमगुम भयो। फेरि फोहम्न्यो बिमा शुल्क हो नि त, फोहम्न्यो भनेको बिमा शुल्क भनौँ भने नेनुन्थोन तिर्ने पैसा, बिमा कम्पनीलाई नेनुन्थोन तिर्ने पैसा भन्नु पर्यो। अनि त्यसै गरेर फोसाङगुम भनौँ भने चाहिँ राष्ट्रबाट क्षतिपूर्तिको रूपमा पाउने पैसा है, राष्ट्रबाट पाउने पैसा भनौँ भने के भयो? फोसाङगुम के, बुझ्यो नि होइन? राष्ट्रबाट पाउने पैसा भन्छ है। ल यति बुझिसकेपछि अब तलतिर जाउँ। अब 6 नम्बरमा सान्जे फर्म भनेको छ। सान्जे फर्म भनेको चाहिँ औद्योगिक दुर्घटना बिमा भन्छ। अब यी बिमाहरू सजिलो छन्, तपाईँले के याद गर्नु पर्यो भने कति बेला पाउने, कसले दर्ता गर्ने, हैन, दुईटा कुरा याद गर्नु पर्यो के सबैमा है। सान्जे फर्म औद्योगिक दुर्घटना बिमा भन्छ। यो कसरी बनेको छ यो सान्जे भने मेन त यो सानपलाई सम्झिनु पर्यो। सानप भनेको के हो? उद्योग, उद्योगलाई के भन्छ? सानप। अनि छेहे भनौँ भने के हुन्छ? दुर्घटना, आपद विपद अथवा दुर्घटनालाई के भन्छ? छेहे। भनेपछि दुईटा मिलेर हेर्नु त, सानपको सान, छेहेको छे मिलेर के भनौँ? सान्जे भनौँ के है। औद्योगिक दुर्घटना फर्म भनेको बिमा भन्नाले औद्योगिक दुर्घटना बिमा भन्ने भयो नि त हैन, औद्योगिक दुर्घटना बिमा। ल यो कति बेला पाइँदो रहेछ हेरौँ त। अम्मुसाङ, अम्मुसाङ भनेको काम गर्दा गर्दैको, यसरी पढ्नुपर्छ अनि मात्रै मिल्छ है। काम गर्दा गर्दैको, काम गर्दा गर्दैको छेहे दुर्घटना फाल्सेङ सागोरो देखा परेको दुर्घटनाको रूपमा खुल्लो जग्गा श्रमिकको सामाङ भनेको मृत्यु, श्रमिकको मृत्यु छिलब्यङे थ्यान रोगव्याधिको बारेमा है, रोगव्याधिको बारेमा फोसाङुल फादुल सिन्नुन क्षतिपूर्ति पाउन सकिने मोक्चगुरो उद्देश्यद्वारा साप्चागा, साप्चा भनेको रोजगारदाता है, साउजी, 사업자가 사우지ले 꼭 अनिवार्य 가입하는 दर्ता गर्ने 보험입니다. बिमा हो है। मेन कुरा यही याद गर्नु पर्यो। के याद गर्नु पर्यो? एउटा 회사 안으로 कम्पनी भित्रतिर काम गर्दा गर्दै अथवा 업무상 भन्छ कि यसलाई नै 업무상। 업무상 भनेको के हो? काम गर्दा गर्दै अथवा कम्पनीभित्र भन्न खोजेको हो नि त। कम्पनीभित्र अनि दर्ता कसले गर्ने? 사업주। 사업주 भनेको रोजगारदाता, साउजी। रोजगारदाता, रोजगारदाता भनेको कोरियामा हामीलाई काम दिने व्यक्तिले दर्ता गर्ने। त्यो भनौँ भने चाहिँ के भयो? 산재 보험 भयो के। 산재 보험 भनेको औद्योगिक दुर्घटना बिमा रहेछ। यो चाहिँ काम गर्दा गर्दै भन्नाले काम गर्दा गर्दै त ऊ कहाँ छ? कम्पनीमा छ नि त। काम गर्दा गर्दै अथवा कम्पनीभित्र दुर्घटना हुन्छ भने त्यति बेला पाइने रकम रहेछ। तर यो दर्ता कसले गर्ने भन्दाखेरि 사업자 है। 사업자 भनेको के हो? रोजगारदाता है, साउजी। त्यसरी बुझ्नु पर्यो। ल यहाँ म अलिकति तपाईँहरूलाई मिनिङ बुझाउँछु। तपाईँहरूले मेन याद गर्नुपर्ने के रहेछ? यो याद गर्नु पर्यो। अनि दर्ता कसले गर्ने रहेछ? 사업자 है। यो कुरा याद गर्ने। मिनिङ चाहिँ तपाईँले यो जानिराख्ने है। यो 사업자, 사업장 भन्यो भने चाहिँ कार्यस्थल, 사업자 भन्यो भने चाहिँ रोजगारदाता के। 사업자, 사업주 हैन। अनि 고용자, अनि त्यस्तै गरेर 노동, सरी है, 사용자। साहुजी भन्ने हुन्छ कि है। यो मिनिङ चाहिँ याद गर्नु पर्यो। अब यो 사업자को ठाउँमा यी मिनिङ पनि आउन सक्छ कि, त्यही भएर याद गर्ने है। ल एकताल फेरि भने मैले, 업무상 काम गर्दा गर्दैको 재발생 दुर्घटना देखा परी 사고로 दुर्घटनाको रूपमा 근로자가 श्रमिकको 사망 भनेको मृत्यु, मृत्यु भयो मानव श्रमिकको। अनि 질병에 대한 에 대한 को बारेमा, रोग व्याधिको बारेमा 보상을 받을 수 있는 क्षतिपूर्ति पाउन सकिने 목적으로 उद्देश्यद्वारा विदेशीले होइन कि रोजगारदाताले, 사업자가 रोजगारदाताले 꼭 가입하는 अनिवार्य दर्ता गर्ने 보험입니다. बिमा हो। पक्कै पनि बुझ्नुभयो है। ल अब तलतिर म अर्को 상해 보험 बुझाउन चाहन्छु। 상해 보험 भनेको दुर्घटना बिमा भन्छ है। पहिले चाहिँ यो 상해 भन्ने थिएन के, यो दुर्घटना बिमा भनेर पढ्ने। 상해 भनेको दुर्घटना हो नि त, अनि 보험 भनेको बिमा। पहिले चाहिँ यो थिएन, तर अलिकति लापरवाही, विदेशीले लापरवाही गरेको कारणले चाहिँ 상해 보험 निकालेको हो के। बाहिर रक्सी खाने, बाहिर झगडा गर्ने, अनि गएर सुत्तिने साउजीको मेसिनमा भनेपछि तिर्नु पर्यो साउजीले के। त्यही भएर चाहिँ अब बाहिर चोटपटक लाग्यो भने अब साउजीले बेहोर्ने भएन, के गर्नु पर्यो? आफै तपाईँले त्यो क्षतिपूर्ति रकमहरू बिमा गरे बापत लिनु पर्यो कि होइन। त्यो जुन कम्पनी बाहिरतिर दुर्घटना भयो भने पाउने रकम बिमालाई के भन्छ? 상해 보험 भन्छ। यो दर्ता गर्ने कसले? श्रमिकले, होइन त। कम्पनी बाहिरतिर दुर्घटना भएको बेला पाउने 회사 밖으로 याद गर्नु पर्यो यहाँबाट। अनि कसले दर्ता गर्ने भन्दा खुल्लोजाले, श्रमिकले के। यो कुरा याद गर्ने हो नि त, होइन। ल 상해 보험 दुर्घटना बिमा कम्पनीभन्दा बाहिर चोटपटक पाइयो लाग्यो भने मात्रै पाइने बिमालाई के भन्छ? 상해 보험 भन्छ। यो चाहिँ दर्ता गर्ने कसले रहेछ? विदेशी श्रमिकले रहेछ। यही कुरा बुझ्ने है। 업무상 काम गर्दा गर्दैको, काम गर्दा गर्दैको, काम गर्दा गर्दैको 재해 दुर्घटना 이외 बाहेक, काम गर्दा गर्दैको दुर्घटना बाहेक भन्नाले काम गर्दा गर्दैको दुर्घटना बाहेक भनेको त काम नगरेको हो नि त, होइन, बाहिर भएको के। काम गर्दा गर्दैको दुर्घटना 이외 बाहेक 회사 밖으로 कम्पनी बाहिरतिर, फाक भनेको बाहिर होइन, कम्पनी बाहिरतिर 발생 사고가 देखा परेको दुर्घटनाद्वारा 근로자가 사망 श्रमिकको मृत्यु, 질병에 대한 रोगव्याधिको बारेमा 보상을 받을 수 있는 क्षतिपूर्ति पाउन सक्ने, 보상을 받을 수 있는 क्षतिपूर्ति पाउन सक्ने 목적으로 उद्देश्यद्वारा 근로자가 가입하는 श्रमिकले दर्ता गर्ने 보험입니다. बिमा हो। यसरी बुझ्ने है। र फेरि त्यहाँ हेर्नु त, म एकताल एक्सप्लेन गर्छु।
상해 보험 दुर्घटना बिमा रहेछ। यो चाहिँ कम्पनी बाहिर दुर्घटना भयो, चोटपटक पाइ लाग्यो भने पाउने रकम बिमा रहेछ। कति बेला भन्ने कुरा 어휘 मार्फत बुझौँ है। 업무상 काम गर्दा गर्दैको 재해 दुर्घटना 이후에 भनेको बाहेक, काम गर्दा गर्दैको दुर्घटना बाहेक भनेको बाहिरतिरको के, 회사 밖으로 होइन, 회사 밖으로 कम्पनी बाहिरतिरको, कम्पनी बाहिरतिर 발생 사고가 देखा परेको दुर्घटनाले खुल्लो जग्गा श्रमिकको 사망 मृत्यु हुन्छ भने होइन, 질병에 대한 रोग व्याधिको बारेमा के पाउने? क्षतिपूर्ति। 보상을 받을 수 있는 क्षतिपूर्ति पाउन सक्ने 목적으로 उद्देश्यद्वारा कसले दर्ता गर्ने भन्दा खुल्लो जग्गा श्रमिकले 가입하는 दर्ता गर्ने 보험입니다 बिमा हो। याद गर्नु पर्यो, दर्ता गर्ने यो बिमा दर्ता गर्ने कसले रहेछ? खुल्लो जग्गा। ल, त्यही याद गर्नु पर्यो होइन। 비용을 भनेको भाडा अथवा शुल्कलाई 준비하기 위해서 भनेको तयार गर्नको लागि। 비용को 비슷한 के भयो? 요금, भाडा अथवा शुल्क भन्ने है। भाडा अथवा शुल्कलाई 준비하기 위해서 तयार गर्नको लागि खुल्लो जग्गा श्रमिकले 자기 쪽으로 भनेको आफ्नो साइडबाट अथवा आफ्नो तिरद्वारा भनेको के, आफ्नो तिरद्वारा कति दिनभित्रमा? 80일 이내 80 दिनभित्रमा होइन, 80 दिनभित्रमा 일시금을 एकमुष्ट 가입해야 합니다 दर्ता गर्नै पर्छ। मेन याद गर्नुपर्ने भनेको तपाईँले यहाँबाट के हुन्छ भने यो जुन 귀국 비용 보험 प्लेन टिकट बिमा भन्छ, यो चाहिँ 귀국시 स्वदेश फिर्ताको समयमा आवश्यक भएको भाडा तयार गर्नको लागि रहेछ। अनि दर्ता कसले गर्ने भन्ने कुरा आउँछ। यो 가입 भनेको दर्ता, दर्ता चाहिँ कसले गर्दो रहेछ? खुल्लो जा श्रमिकले। कति दिनभित्रमा गर्ने भन्दाखेरि 80 दिनभित्रमा। 시기 समय, दर्ता गर्ने समय भनेको के यो कोरिया गएको 80 दिनभित्रमा तपाईँले यो प्लेन टिकट बिमा गरिसक्नु पर्यो। यो 가입 시기 भन्छ, दर्ता गर्ने समय। अनि त्यसै गरेर पैसा तिर्दाखेरि अब तपाईँले एकमुष्ट तिर्ने कि होइन महिनामा अलिकति दिने, अलिकति दिने, अलिकति दिने, त्यसरी तिर्ने हो कि एकमुष्ट भन्दाखेरि 일시금, यो चाहिँ 납부 방법 भन्छ के, 납부 방법। भुक्तानी गर्दा पैसा तिर्दा चाहिँ के गर्ने तपाईँले? 일시금 एकमुष्ट, एकमुष्ट, बुझ्यो? पैसा तिर्दा एकमुष्ट तिर्ने। यति तिनवटा कुरा याद गर्नुहोस्, बिग्रिँदैन, मिलिहाल्छ है। बुझ्यो नि होइन? 귀국시 स्वदेश फिर्ताको समयमा चाहिने रहेछ, दर्ता गर्ने खुल्लो जाले रहेछ, कति दिनभित्रमा? 80 दिनभित्रमा दर्ता गर्ने रहेछ, पैसा तिर्ने बेलामा एकमुष्ट तिर्नुपर्ने रहेछ होइन? त्यो कुरा याद गर्नु पर्यो है। ल, लास्टली म यसलाई एक्सप्लेन गरेँ। 이 보험은 귀국시 यो बिमा चाहिँ स्वदेश फिर्ताको समयमा 필요한 비용을 आवश्यक भएको शुल्कलाई 준비하기 위해서 तयार गर्नको लागि खुल्लो जग्गा श्रमिकले 자기 쪽으로 आफ्नो तिरद्वारा भन्नाले आफ्नो तर्फबाट 80일 이내에 80 दिनभित्रमा 일시금을 एकमुष्ट 가입해야 합니다 दर्ता गर्नै पर्छ। ल, यो भनौँ भने के भयो? 귀국 비용 보험। अब 9 नम्बरमा जाउँ त हामी, के छ? 출국 만기 보험 भनेको छ नि त होइन? 출국 만기 보험 भनेको अवकाश रकम बिमा भन्छ है। यो 출국 हो, 출국, 출국 है। 출국 만기 보험 अवकाश रकम बिमा, अवकाश रकम बिमालाई चाहिँ के भन्छ? 출국 만기 보험 भन्छ। यसको लागि मेन मेन सम्झिने कुराहरू म तपाईँहरूलाई यहाँ देखाउँछु। यो बिमा रकम भनेको चाहिँ कम्तीमा पनि 1 वर्षभन्दा बढी काम गरेको विदेशी श्रमिक हुनु पर्यो। यो 1 वर्षभन्दा बढी भन्ने कुरा याद गर्ने। अनि यो बिमा दर्ता गर्नुपर्ने श्रम सम्झौता लागू भएको 15 दिनमा है, 15 दिनमा, अनि 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। अनि दर्ता चाहिँ कसले गर्ने? 고용자 भनेको रोजगारदाताले गर्ने होइन। अनि बिमा रकम तिर्दाखेरि किस्ता किस्तामा तिर्ने, हरेक महिनामा अलिकति अलिकति गर्दै तिर्ने। यति तिनवटा कुरा याद गर्नुहोस् त। 15 दिन होइन, दर्ता गर्ने रोजगारदाताले, अनि कहिले पाउने भन्दाखेरि 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। अनि पैसा तिर्दाखेरि चाहिँ 청립하다 भनेको किस्ता किस्तामा तिर्नुलाई के भन्छ? 청립하다। यो कुरा याद गरेपछि सकिहाल्यो क्या, 어휘 नै यही हो होइन। मेन मेन टिप्नु पऱ्यो नि त होइन भाइ? ल, 출국 만기 보험 अवकाश रकम बिमा भन्छ। यो चाहिँ कुनै पनि कम्पनीमा तपाईँ 1 वर्षभन्दा बढी काम गर्नुभयो भने 1 महिनाको, 2 वर्ष काम गर्नुभयो भने 2 महिना, 4 वर्ष काम गर्नुभयो भने 4 महिनाको तलब दिन्छ के। तर कम्तीमा पनि 1 वर्षभन्दा बढी काम गर्नु पर्यो। 1 वर्षभन्दा बढी काम गर्न सक्नु भएन भने तपाईँले यो छुलगुक माङ्गी फर्म पाउनु भएन के है। कम्तीमा पनि 1 वर्षभन्दा बढी काम गर्दा, 1 वर्षभन्दा बढी काम गर्दा 1 महिनाको तलब, 4 वर्ष काम गर्नुभयो भने 4 महिनाको, हैन। त्यसरी जुन अवकाश हुँदा अथवा रिटायर हुँदा दिने पैसा हो के यो निस्किँदाखेरि। ल, छुलगुक माङ्गी फर्म अवकाश रकम बिमा। खुल्लो ख्याक श्रम सम्झौताको हेरियक भनेको लागू, श्रम सम्झौता लागू फाल्सेङ इल्लो बुत्थ देखा परेको दिनदेखि, श्रम सम्झौताको लागू देखा परेको दिनदेखि फोरुम इने ए, फोरुम भनेको 15 दिन, पूर्णिमा भन्ने पनि हुन्छ, 15 दिनलाई पनि के भन्छ? फोरुम भन्छ है। अनि फोरुम इने 15 दिनभित्रमा हेया थोएको गर्नै पर्छ र यो बिमा चाहिँ जुन श्रम सम्झौता लागू भएको दिनदेखि 15 दिनभित्रमा गर्नै पर्छ र सापचाङ इथालप्सी कार्यस्थल नभागिकन, इथारादा भनेको भाग्नु, कम्पनी छोडेर भाग्नुलाई के भन्छ? जानुलाई, कम्पनी छोड्नुलाई इथारादा है। इथारादा भनेको कम्पनी भाग्नु, कम्पनी भाग्नुलाई के भन्छ? इथारादा। अनि सापचाङ इथालप्सी कम्पनी नभागिकन अथवा कम्पनी नछोडिकन इल्यनिसाङ 1 वर्षभन्दा बढी इरानुन काम गर्ने वेगुगिन खुल्लो जागा विदेशी श्रमिकले, वेगुगिन खुल्लो जागा विदेशी श्रमिकले खुइगुक्सी स्वदेश फिर्ताको समयमा, खुइगुक खाँदा स्वदेश फिर्ता आउनु आफ्नो राष्ट्र जानु के, स्वदेश फिर्ताको समयमा वाङ्गुप फात्के थोइम्निदा, वाङ्गुप फात्ता भनेको फिर्ता पाउनु, वाङ्गुप भनेको फिर्ता, फात्ता भनेको पाउनु है। अनि वाङ्गुप फात्के थोइम्निदा फिर्ता पाउने हुन्छ अरे, हैन। 1 वर्षभन्दा बढी कम्पनी नभागिकन काम गरेको विदेशी श्रमिक छ भने उसले चाहिँ आफ्नो देश जाँदा अथवा स्वदेश फिर्ता हुँदाखेरि फिर्ता पाउँछ अरे, हैन। अनि त्यसै गरेर के भन्छ? खाइबुन, खाइब भनेको दर्ता है। खाइबुन दर्ता चाहिँ रजिस्टर्ड अथवा दर्ता चाहिँ खोयङजा भनेको रोजगारदाता, साउजी रोजगारदाता भन्छ है। है, खाइबुन दर्ता चाहिँ खोयङजागा आगो रोजगारदाताले गर्छ र यो बिमा विदेशी श्रमिकले गर्नु पर्ने होइन, दर्ता कसले गर्ने भयो? रोजगारदाताले। अनि फर्म गुमुन बिमा रकम चाहिँ मेवल प्रत्येक महिनाको छङ्नी फाम्निदा किस्ता किस्तामा तिरिन्छ है। हरेक महिना तिर्नु, किस्तामा तिर्नु अथवा किस्ता किस्ता तिरिन्छ भने के एक महिना अलिकति दिने, अर्को महिना अलिकति दिने, त्यसरी तिर्ने बिमा भयो के। यो के भयो? छुलगुक माङ्गी फर्म। ल, अब दुईटा बिमामा के फरक छ हैन, त्यो कुरा अलिकति म तपाईँलाई डिटेलमा देखाउँछु। यहाँनिर खुइगुक फियोङ फर्म प्लेन टिकट बिमा भयो। प्लेन टिकट बिमाको लागि खुइगुक्सी याद गर्ने, खुइगुक्सी स्वदेश फिर्ताको समयमा आवश्यक भएको जुन शुल्क तयार गर्नको लागि दर्ता कसले गर्ने? खुल्लोजा श्रमिकले गर्ने। कति दिनभित्रमा गर्ने? 80 दिनभित्रमा गर्ने। अनि पैसा तिर्ने तरिका इल्सिगुम एकमुष्ट, एकैताल दिनु पर्यो क्या, टोटल पैसा कति लाग्छ एकैताल तिर्नु पर्यो। तर छुलगुक माङ्गी फर्म भनेको अवकाश रकम बिमा, यो श्रम सम्झौता लागू भएको 15 दिनभित्रमा गर्नु पर्यो। प्लेन टिकट बिमा चाहिँ 80 दिनभित्रमा, छुलगुक माङ्गी फर्म चाहिँ 15 दिनभित्रमा गर्नु पर्यो। अनि कार्यस्थल नभागिकन 1 वर्षभन्दा बढी काम गरेको हुनु पर्यो। 1 वर्षभन्दा बढी काम गर्यो भने 1 महिनाको तलब पाउँछ। अनि यो दर्ता चाहिँ कसले गर्ने? खोयोङजा भनेको साप्चु, साप्चा, खोयोङजा, नोदोङ के भन्छ, सायङजा भनेको के भनेको थिएँ मैले अघि? रोजगारदाता साउजी के हैन, त्यसले गर्ने बिमा हो। अनि पैसा तिर्दा चाहिँ छङ्नी फाम्निदा किस्ता किस्तामा अथवा महिना महिनामा तिरिन्छ। यो जुन मैले गोलो गोलो लगाएको हाइलाइट गरेको कुराहरूलाई तपाईँले नोट गर्ने है। यति भए यसको फरक छुट्टी नै हाल्छ है। ल ल, अर्को के भनेको छ? खुकमिन यङ्गुम भनेको छ। खुकमिन यङ्गुम भनेको नागरिक पेन्सन बिमा भन्छ है। यङ्गुम भनेको के हो? पेन्सन। अब पढ्दा चाहिँ मिलाएर पढ्नु पर्यो। खुकमिन भनेको के हो? नागरिक हो नि त। खुङमिन, सिमिन, अनि त्यसै गरेर छुमिन नागरिक भन्ने हुन्छ है। भनेपछि खुङमिन यङ्गुम भन्यो भने नागरिक पेन्सन, अब बिमा चाहिँ आफै थप्ने हैन। खुङमिन यङ्गुम अथवा खुङमिन यङ्गुम फर्म भन्यो भने नागरिक पेन्सन बिमा। अब पेन्सन कति बेला पाइन्छ भने तपाईँ रिटायर भएर अब बुढो हुनुभयो हैन, काम गर्न सकेको हुनुहुन्न, तपाईँको आय छैन हैन, त्यस्तो समयमा पाउने जुन बिमा छ त्यसलाई के भन्छ? खुइगुक यङ्गुम के अरे खुङमिन यङ्गुम फर्म नागरिक पेन्सन बिमा भन्छ।
नागरिक पेन्सनको लागि सम्झिने यिनै यही वर्डहरू भयो। नोर्यङ भनेको बुढौली, हैन, तपाईँ वृद्ध हुँदै जानुभयो, बुढो हुँदै जानुभयो, हैन, नोर्यङ बुढौली। छाङे भनेको अपाङ्ग, अपाङ्ग, अनि सामाङ भनेको मृत्यु। बुढौलीपन, अपाङ्ग, सामाङ, मृत्यु। ताउइरो आदिद्वारा सोदुक भनेको आय, आय वाक्तुक, हैन, वाक्तुक भनेको प्राप्त, प्राप्तको नुङ्न्यगी भनेको क्षमता, क्षमता अप्सजेसुल्ते भनेको नभएको बेलामा, हेर्नु त, बुढौली, अपाङ्ग, मृत्यु आदिद्वारा आय प्राप्त गर्ने क्षमता नभएको बेलामा के है, नोर्यङ बुढौली, छाङे अपाङ्ग, सामाङ मृत्यु, ताउइरो आदिद्वारा सोदुक आय अथवा इन्कम भन्ने हुन्छ नि त, इन्कम वाक्तुक प्राप्त गर्ने नोङ्न्यगी भनेको दक्षता, हैन, जुन आय प्राप्त गर्ने अथवा इन्कम प्राप्त गर्ने तपाईँको दक्षता अथवा क्षमता नभएको बेलामा, अप्स ज्यसुल्ते नभएको बेलामा खुक्कागा राष्ट्रले सेङवाल जीवनयापनको फोजाङ भनेको सुरक्षा है, फोजाङुल उइए सुरक्षाको लागि छङ्गी जगुरो अनिवार्य रूपमा, अनिवार्य रूपमा भन्छ के, अनिवार्य रूपमा छिगु फानुन, छिगु फादा भनेको भुक्तानी गर्नु है, छिगु फादा भुक्तानी गर्नु, छिगु फादा र छिबुरादा हुन्छ है, छिगु फादा अनि छिबुल दोइदा अथवा छिबुरादा, छिगु फादा छिबुरादा भनेको के भुक्तानी गर्नु है, अनि छिगु फानुन भुक्तानी गर्ने खुमेक इम्निदा रकम हो, बुझ्यो हैन। बुढौलीपन भयो अथवा अपाङ्ग भयो, मृत्यु भयो, हैन, त्यस्तो अवस्थामा चाहिँ तपाईँको इन्कम अथवा आय प्राप्त गर्ने क्षमता छैन, नुङ्न्यक छैन भने त्यस्तो नभएको बेलामा राष्ट्रले तपाईँको जीवन अझ सहज होस्, जीवनको सुरक्षा गरिदियोस्, फोजाङ भनेको ग्यारेन्टी सुरक्षा भन्ने हुन्छ कि, जीवनको सुरक्षा गरोस् भनेर अनिवार्य रूपमा भुक्तानी गर्ने रकम छ नि, त्यसलाई नै के भन्ने, खुकमिन यङ्गुम फर्म भन्ने है। ल बुझ्नुभयो नि हैन। अथवा यहाँ हेर्नु त, यसकै अघि यो पनि हो, दुईटा ल्याएको छु मैले। यी फर्मुन यो बिमा चाहिँ नोर्यङ बुढौली छाङे अपाङ्ग दुङ्गुरो आदिद्वारा सोदुगी इन्कम अथवा आय अम्नुन नभएको थाङ्सिजा सम्बन्धित व्यक्ति, सम्बन्धित व्यक्ति, थाङ्सी भनेको सम्बन्धित व्यक्ति, सोही व्यक्ति भन्दा नि हुन्छ, सम्बन्धित व्यक्ति मित तथा युजोगे हकवाला, बाँचेका व्यक्तिलाई के भन्छ, हकवाला, के हकवाला भनौँ न हैन, हकवाला अथवा बाँचेका व्यक्ति हुन्छन्। हकवालाको सेङवाल जीवनयापनको फोजाङ आगी उइए सुरक्षा गर्नको लागि खाई फाम्निदा दर्ता गरिन्छ। त्यही नोर्यङ याद गर्ने हैन, अनि आय नभएको भन्ने कुरा याद गर्ने, यही कुराहरू याद गर्ने है। ल बुझ्यो। खुङमिन यङ्गुम भनेको नागरिक पेन्सन बिमा, यसको लागि चाहिँ तपाईँले के याद गर्ने, नोर्यङ, छाङे हैन, अनि त्यसै गरेर आय नभएको, अनि हकवालाको जीवनयापन सुरक्षा गर्ने हैन, यस्ता यस्ता मिनिङहरू याद गर्नुहोस्। युजोक भनेको हकवाला है। ल यति याद गर्दा भइहाल्छ। अब मुनि गइहालौँ हामी। अर्को खोयोङ फर्म भनेको छ। खोयोङ फर्म भनेको रोजगार बिमा। रोजगार बिमाको लागि याद गर्नुपर्ने तपाईँले के हो भने सिरप येबाङ हैन, मेन वर्ड भनेको यो हो, सिरप येबाङ, अनि छेछुयप थुवा छुदा हैन, अनि इमे खाइप त बिर्सनै भएन, इमे खाइप है। यो तिनवटा कुरा याद गर्नुहोस्, अविमा चाहिँ मिलिहाल्छ। तर पनि यो बिमा भनेको कस्तो खालको बिमा हो भन्ने कुरालाई चाहिँ बुझ्नु अझ इम्पोर्टेन्ट हुन्छ है। ल खोयोङ फर्म भनेको रोजगार बिमा भन्छ, रोजगारी बिमा। अब रोजगार बिमा भनेको तपाईँले कोरियामा पुगेर यदि काम पाउनु भएन भने चाहिँ यो बिमाले के गर्छ, तपाईँले काम नगरे पनि यो बिमाले तपाईँलाई तलब दिँदै जान्छ कि, त्यस्तो खालको बिमा हो। तर यो विदेशीले चाहिँ प्राय किन प्राय गर्दैन कि, किनभने अब कोरिया बेरोजगारी हुन भनेर जाने पनि होइन, कोरिया त धेरै पैसा कमाउन पो जाने हो त, त्यहाँ बेरोजगार हुन्छ भनेर त जाँदैन कोरिया कोही पनि। त्यही भएर विदेशीले चाहिँ खासै गरेको हुँदैन हैन, तर कोरियनले चाहिँ अनिवार्य गर्छ है यो। ल हेरौँ त, खोयोङ फर्म रोजगारी बिमा, यी फोहमुन यो बिमा चाहिँ हाङ्गुगिन गुवा कोरियन र वेगुगिन विदेशी खुल्लो जग्गा श्रमिकले है, 이 보험은 यो बिमा चाहिँ 한국인과 कोरियन र 외국인 근로자 विदेशी श्रमिक 모두 सबैले 가입해야 하는 दर्ता गर्नै पर्ने 보험입니다 बिमा हो अरे हैन। यो बिमा चाहिँ कोरियन र 외국인이 विदेशीले 외국인 근로자가 विदेशी श्रमिकले 모두 सबैले 가입해야 하는 दर्ता गर्नै पर्ने 보험입니다 बिमा हो। यसले चाहिँ के गर्छ? मेन यो बिमाले गर्ने भनेको बेरोजगारी रोकथाम के। 실업 भनेको के हो? बेरोजगार, बेरोजगार। अब मानौ तपाईँ कोरिया पुगेर तपाईँ काम पाउनु भएन, बेरोजगारी हुनुभयो भने तपाईँलाई यो खोयोङ फर्म मार्फत क्षतिपूर्ति दिन्छ के है। 실업 예방 बेरोजगारी रोकथाम हैन, 예방 भनेको रोकथाम गर्नु हो नि त, बेरोजगारी रोक्ने अथवा रोकथाम अथवा 재취업 भनेको छे भनेको पुनः, छुयप भनेको रोजगारी, पुनः रोजगारी, पुनः रोजगारीमा थोवा छुगो, थोवा छुँदा सहयोग गरिदिनु है, थोवा छुगो सहयोग गरिदिएर 외국인 근로자의 경우 विदेशी श्रमिकको अवस्थामा चाहिँ 임의 가입입니다 ऐच्छिक दर्ता हो। 임의 가입 भनेको के रहेछ? ऐच्छिक दर्ता हैन। ऐच्छिक दर्ता भनेको विदेशी श्रमिकले चाहिँ यो बिमा गर्दा पनि भयो नगर्दा पनि भयो क्या। 임의 가입, 임의 가입 ऐच्छिक दर्ता भनेर बुझ्नु पर्यो हैन। यो बिमा कोरियनले पनि गर्नै पर्ने, विदेशीले पनि गर्नै पर्ने हो हुन त, तर विदेशीको केसमा चाहिँ के छ भने यो चाहिँ ऐच्छिक दर्ता हो, उसले मन लाग्छ भने गर्ने नत्र नगर्दा पनि भयो के है। 10 हुनुपर्ने 7 भयो चाहिँ 10, बुझ्यो नि। अनि यसको मेन काम के रहेछ? बेरोजगारीलाई रोकथाम गर्ने बिमा रहेछ के खोयोङ फर्म भनेको है। अनि फेरि रोजगारी पाउनलाई हेल्प गर्ने बिमा, मद्दत गर्ने बिमा रहेछ। छेछुया थुवा छुगो भनेको छ नि त होइन, त्यसरी बुझ्ने। ल फेरि हेर्ने त, खोयोङ फर्म रोजगार बिमा भइहाल्यो। यी फर्म यो बिमा चाहिँ 한국인과 कोरियन र 외국인 근로자 모두 विदेशी श्रमिक सबैले 가입해야 하는 दर्ता गर्नै पर्ने 보험입니다 बिमा हो। 실업 예방 बेरोजगारी रोकथाम 재취업 पुनर्रोजगारीमा थुवाछुगु सहयोग गरिदिएर 외국인 근로자의 경우 विदेशी श्रमिकको अवस्थामा चाहिँ 임의 가입입니다 ऐच्छिक दर्ता हो हैन। मैले गोलो लगाइदिएका कुरा याद गर्ने, 임의 가입 याद गर्ने, मेन गरेर याद गर्नुपर्ने है। अनि 재취업 याद गर्ने हैन, 실업 예방 याद गर्ने, यति याद गरे लगभग यो जुन के भन्छ खोयोङ फर्मको अवि मिलाइहालिन्छ है। ल अब तलतिर 11 नम्बरमा जाउँ, हाम्रो सकिनै लागेको छ है। ल 13 नम्बरसम्म छ, 11मा हेरौँ त। 건강 보험 भनेको छ नि हैन। अब स्वास्थ्य सम्बन्धी कुरा आयो भने मिलिहाल्यो नि। 건강 보험 भनेको स्वास्थ्य बिमा भन्छ, स्वास्थ्य बिमा है, स्वास्थ्य 보험 भनेको बिमा। स्वास्थ्य बिमा भनेको चाहिँ के हो हेरौँ त। 이 보험은 यो बिमा चाहिँ 한국인과 कोरियन र 외국인 근로자 모두 विदेशी श्रमिक सबैले 가입해야 하는 दर्ता गर्नै पर्ने है, 가입해야 하는 दर्ता गर्नै पर्ने 보험입니다 बिमा हो। यो जुन 건강 보험 छ यो चाहिँ कोरियनले मात्रै होइन, विदेशीले पनि अनिवार्य के गर्नै पर्छ? दर्ता गर्नै पर्छ के, दर्ता गर्नै पर्ने बिमा हो। अनि 의료비 उपचार खर्चको 부담을 털고 उपचार खर्च बेहोर्ने कुरालाई 털고 भनेको घटाएर कम गरेर, यसले चाहिँ उपचार गर्ने खर्चलाई कम बनाइदिन्छ के यो बिमाले, तपाईँलाई धेरै खर्च लागेन के है। 의료비 उपचार खर्चको 부담을 बेहोर्ने कुरालाई 털다 भनेको कम हुनु, कम गराउनु, घटाउनु के, 털고 कम गरेर अथवा घटाएर 1년에 एक वर्षमा 한 번씩 एक पटकको दरले, 씩 भनेको दर, एक पटकको दरले 건강 검진도 स्वास्थ्य परीक्षण चेक जाँच, स्वास्थ्य परीक्षण पनि 받을 수 있습니다 पाउन सकिन्छ अरे है। ल यो बिमा चाहिँ कोरियन र विदेशी सबैले 가입해야 하는 보험입니다 दर्ता गर्नै पर्ने बिमा हो अरे। अनि उपचार खर्च बेहोर्ने कुरालाई कम गराउँछ अरे, 털고 कम गराएर एक वर्षमा एक पटकको दरले तपाईँले त्यत्तिकै पनि स्वास्थ्य परीक्षण लिन पाउनुभयो के हैन, होल बडी चेकअप गर्न पाउनुभयो, त्यो बिमा हो खोयोङ के अरे 건강 보험। ल भनिसकेपछि अब तलतिर 12मा जाउँ त। 임금 체불 보증 보험 तलब नपाएमा ग्यारेन्टी गरिदिने रकम बिमालाई के भन्छ? 임금 체불 보증 보험 भन्छ। मेन त यो मिनिङ याद गरौँ, 체불하다 भन्ने। 체불하다 भनेको के हो? तलब नदिनु, गोजी टकटकिराखेको पिक्चर हुन्छ कि हैन, तलब नदिनु है। अनि के भन्यो?
임금 체불 तलब नदिएको बेलामा फोजुङ फर्म सुरक्षा गरिदिने अथवा ग्यारेन्टी गरिदिने बिमा हैन। तलब नपाएमा ग्यारेन्टी गरिदिने रकम बिमालाई के भन्छ? 임금 체불 보증 보험, तलब नपाएमा ग्यारेन्टी गरिदिने रकम बिमा भन्छ। अब यही कुरा याद गर्ने। अनि दर्ता कसले गर्ने? खोयोङजा भनेको रोजगारदाता। दुईटा कुरा याद गर्ने, सकिहाल्यो है। ल, 외국인 근로자에 대한 विदेशी श्रमिकको बारेमा, विदेशी श्रमिकको बारेमा 임금 체불 तलब नपाएको है, 임금 체불 तलब नपाएको 대비에 भनेको विरुद्धमा हैन, तलब नपाएको विरुद्ध यस्तो चाहिँ हुन्छ है, विरुद्धमा, तलब नपाएको विरुद्धमा कसले दर्ता गर्ने? खोयोङजागा रोजगारदाता साउजीले खाइफानुन दर्ता गर्ने फर्म इम्निदा बिमा हो हैन। तलब नपाएको थेबिए विरुद्धमा कसले दर्ता गर्ने? खोयोङजा रोजगारदाताले है। ल, 13मा जाने त यङसुजुङ भनेको छ। यङसुजुङ भनेको बिल अथवा रसिद। यसको अघि छुट्याउने भनेको तपाईँले कसरी रहेछ? बिल हैन। बिलको अघि आयो भने चाहिँ तपाईँले कसरी छुट्याउन सक्नुहुन्छ भने ल, 물건 따위를 सामान आदिलाई खुइफान तेए किनेको समयमा, खुइफादा भनेको किन्नु खरिद गर्नु, अनि खुइफान किनेको, ते भनेको के हो? समय, बेलामा अथवा समयमा के है। 물건 따위를 सामान आदिलाई खुइफान खरिद गरेको अथवा किनेको ते समयमा थोन इना पैसा अथवा 물건을 सामानलाई छुगो फादुन लेनदेन गरेको, आदान प्रदान गरेको के लेनदेन गरेको सासिरुल, सासी भने सासिरी भनेको सत्य तथ्य, सत्य कुराहरू है, सत्य तथ्य, सत्य तथ्य कुरालाई छगिन लेखिएको है, छगिन लेखिएको के रहेछ एउटा कागज, छोङिरुल कागजलाई अथवा छोङ्स भनेको प्रमाणित पत्र है, छुङ भनेको प्रमाण, स भनेको पत्र, प्रमाणित पत्र, प्रमाणित पत्रलाई मारान्दा भनिन्छ। बुझ्यो? कुनै पनि सामान किनेको बेलामा पैसाका कुराहरू, सामानका लेनदेन गरेका कुराहरूलाई ती सत्य तथ्य हैन, एकदम ट्रुथ हैन, सत्य तथ्य कुरालाई जुन लेखिएको कागज अथवा एउटा प्रमाणित पत्र हुन्छ त्यसलाई के भन्छ? यङसुजुङ है। 물건 따위를 सामान आदिलाई खुइफान्ते खरिद गरेको समयमा थोनिना पैसा अथवा 물건을 सामान छुगो फादुन लेनदेन गरेको अथवा आदान प्रदान गरेको सासिरी सत्य तथ्यलाई छक्ता र सुदा भनेको के लेख्नु, छक्ता लेख्नु, सुदा पनि के हो? लेख्नु है। तपाईँले लेख्दा छक्ता सुदा, अरूले लेख्दा छगिदा, प्यासिभ भएको है, छखिदा। अनि सुदाबाट के हुन्छ कहिलेकाहीँ सुइदा है। तपाईँले लेख्दा छक्ता सुदा, अरूले लेख्दा छगिदा सुइदा है। अनि छगिन लेखिएको छोङिरुल कागज। ल, भिडियो लामो हुन्छ, भिडियोलाई यहीँसम्म अन्त्य गरौँ हैन। आजलाई यति नै गरौँ, भोलि अर्को टपिकमा लिएर आउनेछु। 감사합니다।